चलचित्र प्रसाद अब भिडियो पसलमा थोरै शुल्कमा हेर्न सक्नुहुनेछ। So why waste time? Go download and watch our movie.
Silicon Education Network, Delhi Bazaar.
यतापट्टि अब सबैलाई छ माया छपक्कै लाउने पनि हुनुहुन्छ होइन?
पहिला त छ माया छपक्कै छ रेखुलाई हैन। अनि है नेपाली चलचित्र उद्योगले एउटा निडर अभिनेत्री र एउटा आत्मविश्वासी अभिनेत्री जसले फेरि एउटा चलचित्र बनाउँदै हुनुहुन्छ, त्यो पनि एकदमै राम्री र ट्यालेन्टेड डाइरेक्टर हैन।
Director.
अनि त्यसपछि इन्टायर टिम नै अब राम्रो छ। त्यस कारणले गर्दा मलाई एउटा अर्को एउटा सपना मलाई फुलिरहेको छ कि त्यो चलचित्रले अर्को ब्लकबस्टर हान्नेछ, मलाई त्यो फिल भइरहेको छ। त्यस कारणले गर्दा रेखुको आगमन र रेखुको प्रोजेक्ट भनेकै हामी सबै चलचित्रकर्मीको प्रोजेक्ट हो।
Of course, thank you.
र तपाईँ पनि केही दिन एक दिनको अन्तरालमा जन्मिनु भएको छ होइन? 7 गते
त्यही भएर त तिमी मेरो बहिनी हो नि।
होइन नि, मैले त बहिनी भन्नुपर्छ।
होइन?
अनि जहिले पनि त बहिनी त हो नि भनेको, बहिनी त हो नि गरेर।
तपाईँहरू दुईजना खासमा पर्नुहुन्छ दिदी बहिनी होइन? तर कहिलेकाहीँ जहाँ माया त्यहाँनिर अलिकति ठाकठाक पनि परिरहेको।
क्वेसनमा एन्सर छ, जहाँ माया त्यहाँ ठाक ठाक ठुक ठुक।
तर अब केही वर्ष भयो तपाईँहरूको चाहिँ खासमा त्यस्तो नभएको, विशेष गरी एकअर्कासँग गेट टुगेदर भयो होइन, अनि के अरे बोलाउँदाखेरि पनि ल न त भन्नु छ। अहिले चाहिँ तपाईँहरू दुवैजना मच्योर हुनुभएको हो?
म चाहिँ रेखा पनि सुध्रेको हो।
दिदी पनि सुध्रेको।
अनि मैले पनि सहिदिएको हो।
ए ओके
ए त्यस्तो हो,
होइन, हामी पूर्वको मान्छेहरू अलिकति फ्रेङ्क हुन्छौँ, जे पनि कुरा लागेको कुरा भनिहाल्छौँ।
त्यो भनिहाल्छ।
त्यस कारणले गर्दा पनि त्यो तितोहरू आइरहेको हो। तर त्यो तितो आइरहँदाखेरि पनि अनि रमाइलो हुन्छ नि त रिलेसन, होइन?
ओके। आज जन्मदिनको दिनमा चाहिँ अब रेखा बहिनी र रेखा थापाले चाहिँ अझै के गर्यो भने एकदम बेटर हुन्छ होला पर्सनल्ली प्रोफेसनल्ली?
मैले अब रुद्राक्ष नै लगाइदिइसकेको छु। अनि शिवको भक्त पनि हो ऊ, अनि त्यस कारणले गर्दा यो पावर अर्कै बुझ्छ यार
एकदमै शिव भक्ति।
होइन। रुद्राक्ष लगाइसकेको छु, अब त्यो रुद्राक्षलाई पार्वतीलाई लगाइसकेको छु।
अब महादेवलाई लाउनु प्रतीक्षामा।
अब महादेवको पुरै प्रतीक्षा छ। त्यसपछि गन्नुहरू त आइरहन्छन्, गणेश भने।
ओके। र अब सुनिता दी हुनुहुन्छ जो चाहिँ एकदम काइन्ड हार्टेड र विशेष गरी समाजसेवी सँगसँगै सबैको मनको पनि सेवा गर्नुहुन्छ त उहाँले होइन?
हजुर हजुर हजुर,
मन शीतल पार्ने चाहिँ उहाँबाटै लिनुपर्छ होला टिप्स चाहिँ,
एकदम एकदमै।
thank you, appreciate.
किनभनेदेखि र अब चाहिँ एउटा जन्मदिन विशेष दिन पनि हो, एज अ पर्सन तपाईँलाई कस्तो लाग्छ र प्रोफेसनल्ली अब उहाँ चाहिँ कसरी अगाडि बढ्दा राम्रो हुन्छ होला? र यही बिचमा चाहिँ उहाँको पनि
अर्को गेस्ट आउनुभयो हाम्रो बिचमा।
ओके
को हो? Thank you so much.
okay
अनि म उहाँको स्पेसल डेमा म उहाँको लाइफबाट धेरै इन्सपायर छु। एउटा बोल्ड लेडिज, हिम्मतवाली, जुन मुभीबाट पनि प्रुभ गर्नुभएको छ रियलमा पनि, र कहिले केहीबाट पनि कुनै पनि परिस्थितिमा नझुक्ने, नडराउने र आफ्नो इमानमा अडिग हुने व्यक्ति जो चाहिँ मैले उहाँलाई लिन्छु। मैले फेसबुकमा पनि मेन्सन गरेको छु, स्टोरीमा अलरेडी मेन्सन it. अनि उहाँलाई यस्तै गरी लाइफमा मुभीबाट टाढा जानु भएन, मुभी एकदम राम्रो राम्रो अब यस्तो अनाउन्स भएको छ, सबैले एउटा राम्रो मुभीको अपेक्षा गरेको छ र यो मुभीले एउटा नयाँ इतिहास रचोस्, दिदीले अघि पनि भनिसक्छ छ र लेडिज या डिरेक्टर यस्तो राम्रो टिमसँग सहकार्य गर्दै हुनुहुन्छ। मेरो एकदम बेस्ट विसेस। अनि रियल लाइफमा पनि दिजूको लाइफमा अघि नै एकदम एकदम हुन्छ नि, मेरो लाइफबाट एकदम हर्टली शुभकामना उहाँको लाइफमा म चाँडै नै भोज खान चाहन्छु।
ओके। र एकदमै समयमा आउने।
अनि लेहेङ्गा लगाएर मेहेन्दी डान्स गर्न चाहन्छु।
म त चाँडो भोज खान्न, म त चाँडो भोज खान्न, म चाहिँ खान्न।
अनि के अरे, म त चाँडै भोज खान चाहन्छु।
म त यहाँ जिरो फिगर कहिले आओस् भन्ने मान्छे पुरै रेन्जर दिनले पुरै कस्तो गर्नुहुन्छ नि त्यो मलाई थाहा छ।
उहाँको फिल्ममा प्रिटी हुनुपर्छ सबै होइन, मेन्टेन हुनुपर्छ उहाँ, त्यो कारणले उहाँले फलो पनि गरिराख्नु भएको छ।
ओके, अब अन्तिममा आउनु भएको समयभन्दा धेरै ढिला गरेर आउनु भएको पूजा
होइन,
र दिदीलाई आज बर्थडे कसरी विस गर्न चाहनुहुन्छ र तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ आज?
मैले त डबल बर्थडे विस गरेँ होला, हिजो पनि गरेँ नि। मलाई प्रकाश दाइले पो आज होइन नि भोलि हो भने फेरि टिकट गरेर फेरि आज पनि विस गरेँ डबल होइन। ह्याप्पी बर्थडे भन्न चाहन्छु दिदी। अनि मैले चुलबुल पाण्डे हो मेरो। अनि
ओके, You ladies.
Thank you so much all of you.
यता हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ रेखा थापाको आफ्नै बहिनी हुनुहुन्छ,
सबैलाई बहिनी बनाएको।
दिदी हुनुहुन्छ। उहाँ चाहिँ के भन्न चाहनुहुन्छ र घरेलु रूपमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ, घरेलु हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि भनिदिनुहोस्।
व्यवहारिक चाहिँ मेन चाहिँ के भन्छु भने अहिले दिदीबहिनी सबै भेट भयो नि, सुन्छु बेला बेला मनमुटाव भन्ने, त्यो चाहिँ नहोस् कहिले पनि।
व्यवहारिक।
यस्तै हाँसेको होइन, आज कति राम्रो रमाइलो होइन, हाँसी खुसी त्यस्तै देख्न पाऊँ होइन।
यस्तै सबैजना मिलेको होइन आज।
अब आउँदो वर्ष पनि सबै दिदीबहिनी यसरी नै वर्षैभरि यसरी हाँसी खुसी बस्नु, त्यही शुभकामना।
So sweet.
त्यही
अरू के चाहिँ भन्न चाहनुहुन्छ?
रियल लाइफमा के भन्नुहुन्छ हामीले भनेको कुरालाई?
मेरी बहिनीले अब चाहिँ के गर्दा राम्रो हुन्छ होला, अझ अब के नगर्दा राम्रो हुन्छ होला?
अब चाहिँ अरू दिदीबहिनीसँग चाहिँ व्यवहारिक हुनु पऱ्यो क्या, सधैँ सधैँ हुन्छ नि म बच्चै छु भन्ने
सुन्नै पर्यो नि त अहिले।
बिहा नगर्नु, बिहा कसरी नगर्नु, यसरी फेरि कहिले तिमीहरू हाँसी खुसी हुँदैन।
म त भर्खर बिहा गरेको मान्छे।
र हाम्रो अन्तिम वक्ता हुनुहुन्छ होइन, प्रकाश केसी दाई। उहाँ चाहिँ पछिल्लो समय धेरैजना विशेष गरी एकदम सेलिब्रेटीहरूको ट्रेनरको रूपमा हुनुहुन्छ।
सेलिब्रेटीलाई पर्सनल ट्रेनर।
चाँडै नै दिपा दिदीलाई पनि उहाँले ट्रेन गर्नुहुन्छ हुनुहुन्छ। र अहिले चाहिँ रेखा दिदी र पूजालाई ट्रेन गराइरहनु भएको छ र जिमको बारेमा टिप्स चाहिँ उहाँले दिनुहुन्छ। उहाँलाई आज बर्थडे विस कसरी गर्न चाहनुहुन्छ?
ह्याप्पी बर्थडे। अब एकदमै मेहनती हुनुहुन्छ होइन, जे कुरामा
केमा चाहिँ मेहनत? Okay,
जस्तै एक्सर्साइज गर्नेदेखिको आफ्नो डेली रुटिनहरू होइन, हरेक कुराहरू खानाहरूको एकदम मेन्टेन गर्नुहुन्छ सबै कुरामा।
dedicated.
अब नेपालको नम्बर 1 हिरोइन, एकदम खुसी लाग्छ। Wish you all the best. अझै धेरै धेरै प्रगति हेर्न पाइयोस्, बाँकी म साथमा छँदैछु।
Okay, thank you so much. तपाईँले धेरै
यस्तै बनाउनु पर्यो रे।
होइन, त्योभन्दा बेस्ट हुन्छ।
हुन्छ हुन्छ।
तर डाइरेक्टरले फेरि मलाई गाली गर्छ नि त।
ओके, दुई शब्द तपाईँ के बोल्न चाहनुहुन्छ रेखा दिदीको बारेमा?
दुई शब्द, म आज स्पेसल सेलिब्रेसनमा छु। आज रेस्पेक्टिभ दिजुको आज बर्थडे छ अनि बालुवाटार हिमालयन ज्याममा उहाँको बर्थडे सेलिब्रेट गर्न पाउँदा, उहाँलाई यस्तो सरप्राइज दिन पाउँदा एकदम खुसी छु। अनि आगामी जीवनमा म एकदम यहाँ यता साइडमा अर्को व्यक्ति हेर्न चाहन्छु।
उहाँको आगामी जीवन के होस् भन्न चाहनुहुन्छ? यहाँ हेर्नु त, दिपा दिदी आउनु भएको छ।
अनि दिजुको मान्छेलाई हेर्न, भिनाजुलाई,
अर्को व्यक्ति सँगसँगै
अनि म यता भिनाजुलाई हेर्न चाहन्छु।
हामीले जुनियर रेखाको कल्पना गरिरहेछौँ, किनभने यस्तो राम्रो, यस्तो निडर, आत्मविश्वासी
अनि सबैलाई प्राउड गराउने व्यक्ति।
अभिनेत्रीको बच्चा चाहिँ एकदमै त्यस्तै निडर नै जन्मिन्छ।
बच्चा हुनको लागि सुरुमा त बिहे गर्नुपर्छ।
त्यही त, पहिला त भोजै खान चाहन्छु होइन, मेहेन्दी लगाएर।
बिहे त गर्ने नै हो नि। अब यो 5 गतेको आजको दिन बर्थडे छ, बिहा नगरिकन बच्चा हुन्छ बाई the way है।
यसले चाहिँ एउटा शुभ साइड गरेको छ।
ओके, यता रेनेसा म्याम पनि हुनुहुन्छ, उहाँलाई पनि फ्रेममा आइदिनुको लागि आग्रह गर्छु म। यो चाहिँ एकदमै इन्फर्मल र यो हाम्रो आजको बर्थडे विशेष प्लानर चाहिँ हुनुहुन्छ श्वेता दिदी हुनुहुन्छ, उहाँको लागि धेरै धेरै धन्यवाद। अनि म पनि यसमा 50% छु र लोकेसनको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
100% नै हो नि।
होइन, उहाँ 50 म 50 हो होइन।
अब उसको जीवनै 50-50 गइसक्यो।
यता रेनेसा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको अबको प्रड्युसर एक्टर होइन?
रुबिन उता।
फर्स्टली त रेखा दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ र thank you so much भन्छु। मेरो बर्थडेमा एकदम प्रिसियस गिफ्ट दिनुभएको थियो मलाई, उहाँको फिल्म एउटा डिरेक्सन गर्ने मौका पाएको छु र मेरो पनि उहाँको जन्मदिनको दिन उहाँलाई एउटै मात्रै मेरो एउटा कमिटमेन्ट रहनेछ कि I try my best to give one of the best movie and Rekha Thapa will be back in 2020. So yeah.
मैले
जस्तो हामी अहिले दिपा दिदीको
Thank you.
Rekha Thapa like never before.
A okay, तपाईँले आज बर्थडेको दिनमा त्यो भन्नु।